प्रधानमन्त्री केपी शर्मा ओलीले मनमोहन अधिकारी नेतृत्वको सरकारका उदाहरणीय कामलाई सरकारले अगाडि बढाउने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपाका तत्कालीन अध्यक्ष मनमोहन अधिकारीको २०औं स्मृति दिवसको सन्दर्भमा आज ललितपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले अधिकारी नेतृत्वको पहिलो कम्युनिस्ट सरकारले सुरु गरेको आर्थिक–सामाजिक विकासका कार्यक्रमलाई वर्तमान सरकारले निरन्तरता दिइरहेको र भविष्यमा पनि निरन्तरता दिने बताउनु भएको छ। अधिकारी नेतृत्वको सरकारले मुलुकको शान्ति, सुरक्षा, परराष्ट्र सम्बन्ध, सामाजिक न्याय र समानताको पक्षमा खेलेको भूमिका स्मरणीय रहने प्रधानमन्त्री ओलीको भनाइ थियो।
स्थापित भएको थियो। चाहे अर्थतन्त्रको आर्थिक क्रियाकलापको सन्दर्भमा होस् या सामाजिक सुप्रबन्धको सम्बन्धमा, शान्ति सुव्यवस्थाको सम्बन्धमा, कानुनी राजको सम्बन्धमा, सामाजिक न्याय र समानता पक्षका प्रयासहरूको सन्दर्भमा उहाँको नेतृत्वको सरकारले गरेको थियो। उहाँको नेतृत्वमा पार्टी भएका बेला विभिन्न एकता एकीकरणका प्रयासहरूलाई अगाडि बढाइएका थिए र पार्टी विस्तारका कामहरूलाई अगाडि बढाइएका थिए।
२०५१ सालमा पहिलो कम्युनिस्ट सरकार नेतृत्व गर्नुभएका अधिकारीको ९ महिने कार्यकाललाई सफल मानिन्छ। २०४८मा सुनसरी १ र २०५१मा काठमाडौँ ३बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएका अधिकारी २०५६को निर्वाचनमा काठमाडौँ १ र ३बाट उम्मेद्वार हुनुहुन्थ्यो। चुनावी अभियानकै क्रममा गोठाटारमा आयोजित कार्यक्रममा बेहोस भएपछि २०५६ वैशाख १३ गते अधिकारीको निधन भएको थियो।